यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अरुणदेव जोशी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। सरकार र डाक्टर केसीका प्रतिनिधिबीचको वार्ता निष्कर्षविहीन, मागप्रति सरकार संवेदनशील नभएको केसी पक्षको आरोप।
सरकारको निरङ्कुशता विरुद्ध जेहाद छेड्ने कंग्रेसको चेतावनी, दुई तिहाईको दम्भमा अधिनायकवादी चरित्र देखाएको आरोप।
हत्याको आरोप लागेका अभिराम शर्मालाई राजपाले बनायो मन्त्री, सरकारले पूर्वाग्रही आरोप लगाएको राजपाको भनाई।
रेलिगेसनको प्रावधान बिना लीग खेलाउने एन्फाको तयारी, उपाधिका लागि मात्रै हुने लीगको औचित्यमाथि प्रश्न चिन्ह।
र बम विस्फोटमा 31 जनाको ज्यान लिँदै सम्पन्न भयो पाकिस्तानमा मतदान। इमरान खान र शाहबाज शरीफ बीच तीव्र प्रतिस्पर्धाको आकलन।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकार र डाक्टर गोविन्द केसीका प्रतिनिधिबीच भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। दुवै पक्षले अडान नछोडेपछि दोस्रो पटक बसेको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको हो।
डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारी र डाक्टर केसीका प्रतिनिधिबीच बुधबार दिनभर शिक्षा मन्त्रालयमा वार्ता भयो, तर कुनै निष्कर्ष भने निस्किएन। बरु दुवै पक्षका प्रतिनिधिहरू एक अर्का पक्षलाई आरोप लगाउँदै वार्तास्थलबाट बाहिरिए।
वार्ता असफल हुनुको पछाडिको कारण भनेको नम्बर 1, सरकार अति नै असंवेदनशील रह्यो। दोस्रो, डाक्टर केसीका मागहरूप्रति विषयगत रूपमा सरकार प्रवेशै गर्न चाहेन। तेस्रो, सरकारले हामीलाई विभिन्न समयमा वार्तामा बोलाउने र झुक्क्याउने काम मात्रै गर्यो। चौथो, हामीले सरकारलाई बहुत हदसम्म सहयोग गर्ने कोसिस गऱ्यौँ, हाम्रो तर्फबाट हुन सक्नेसम्म लचकता अपनायौँ, तर उहाँहरू कुनै पनि बिन्दुमा लचकता देखाउनु भएन। यी कारणले गर्दाखेरि वार्ता असफल भयो।
वार्ता असफल हुनुको कारणबारे डाक्टर केसीका प्रतिनिधिहरूले सरकारी टोलीलाई असंवेदनशील र गम्भीर नभएको आरोप लगाए। यता सरकारी वार्ता टोलीका प्रतिनिधिहरूले पनि डाक्टर केसीका प्रतिनिधिहरूको अडानले वार्ता सफल नभएको प्रतिक्रिया दिए।
जो सरकारले हामीलाई म्यान्डेट दिएको छ नि, हामी त्यही नै कुरा गर्छौँ। संसदमा गइसकेपछि सरकारले संसदीय प्रक्रियाबाट हामी परिमार्जन संशोधन गर्न लैजान्छौँ, संसदमा छलफल हुन्छ।
त्यसो भन्दा उहाँहरू के भन्नुभयो?
होइन, उहाँहरूको के भने अहिले सरकारले यही लानु पऱ्यो भन्नुभयो कि त्योभन्दा प्रक्रिया जानु पऱ्यो नि, संसदीय प्रक्रिया।
त्यसो भन्दा उहाँहरू के भन्नुभयो? कहिले बस्छ त बैठक अब?
अब हाम्रो आपसी छलफलमा फेरि हामी कल गर्छौँ, उहाँहरूलाई बोलाउँछौँ। बोलाएपछि उहाँहरूले यही त भने कहिलेकाहीँ एक दुई दिन लाग्छ नि त समय।
डाक्टर केसीका प्रतिनिधिहरू सबै माग पूरा नभएसम्म सहमति नजनाउने अडानमा रह्यो भने सरकारी टोलीले पनि डाक्टर केसीको माग अनुसार हुबहु चिकित्सा शिक्षा विधेयक संशोधन नगर्ने अडान लियो। नेकपाका नेता सुभाष नेम्वाङको पहलमा मंगलबार साँझदेखि डाक्टर केसीको मागबारे वार्ता सुरु भएको छ। डाक्टर केसीका प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै भेटिसकेका छन्। प्रधानमन्त्रीसँगको भेटपछि वार्ताले सकारात्मक दिशा लिएको थियो। मंगलबार साँझ थुप्रै बुँदामा सहमति भइसकेकाले बुधबार निष्कर्षमा पुग्ने विज्ञप्ति नै सार्वजनिक भएको थियो। तर बुधबार दुवै पक्ष आफ्नो अडानबाट लचक नभएपछि वार्ता निष्कर्षमा पुग्न सकेन। विभिन्न माग राखेर डाक्टर गोविन्द केसी 26 दिनदेखि अनसनरत हुनुहुन्छ। क्यामेरामा प्रदीप मानसिंहका साथ सरस्वती तामाङ, काठमाडौँ।
प्रधान न्यायाधीशमा सिफारिस हुनुभएका दीपक राज जोशीमाथिको सुनवाई भोलिबाट सुरु हुँदैछ। सुनवाईका लागि संसदीय सुनवाई समितिको आज बसेको बैठकबाट गृह कार्य थालिएको छ।
प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीमाथि संसदीय सुनवाई समितिमा 5 लिखित उजुरी दर्ता भएका छन्। समितिमा दर्ता भएका 5 उजुरीमा जोशीलाई प्रधान न्यायाधीश बनाउन उपयुक्त नहुने कारण लिखित आए पनि त्यसको तथ्यसहित धेरै विषय नआएको स्रोतले जनाएको छ।
जोशीमाथि इजलासमा बस्दा निदाइरहने, सुर्तीजन्य वस्तुको सेवन गर्ने, जग्गा र अन्य केही विषयमा गरेका फैसला विवादित, व्यापारीको प्रलोभनमा परेको लगायतबारे लिखित उजुरी परेको छ। भ्रष्टाचार आरोपित आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मालाई उन्मुक्ति दिएको, यान्सेल प्रकरणमा अन्तरिम आदेशकै भरमा पुँजीगत लाभकर नेपालमा नतिर्न छुट दिएको समेत आरोप लगाएर जोशीलाई प्रधान न्यायाधीश बनाउन नहुने उजुरीकर्ताको माग छ। समितिको कार्यविधिमा उल्लेख भए अनुसार संसदीय सुनवाईका क्रममा आवश्यकता अनुसार विज्ञलाई बोलाउन सकिने उल्लेख छ। तर बुधबार सुनवाई समितिको आन्तरिक छलफलमा यसबारे छलफल भए पनि विज्ञलाई नबोलाउने सहमति भएको छ। गम्भीर प्रकृतिका उजुरीमाथि थप छानबिन गर्न समिति गठन गर्ने कुरामा प्रतिपक्षले असहमति नजनाउने जनाएको छ। प्रधान न्यायाधीशमा सिफारिस जोशीमाथि उठेका प्रश्नमाथि बिहिबार सुनवाई हुँदैछ। संसदीय सुनवाई समितिले यसअघि जोशीका विषयमा उजुरी आह्वान गरेको थियो। पुष्पा केसी, काठमाडौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले वर्तमान सरकारको निरङ्कुशता विरुद्धको जिहाद छेड्ने बताउनु भएको छ। बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले सरकारको निरङ्कुशता विरुद्ध एकजुट हुन पार्टीका सबै नेता कार्यकर्तालाई आह्वान गर्नुभयो।
कङ्ग्रेस एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। यो निरङ्कुशताको विरोधमा हामीले एउटा जिहाद पनि छेड्नुपर्ने आवश्यकता छ। भर्खरै तरुण दलको उसमा यत्रो ठुलो आक्रमण भयो, धेरै मान्छेहरू घाइते भएका छन्। यो शैली त पञ्चायत कालका शैलीको उनीहरूले आफ्नो नमुना देखाइरहेका छन्।
कङ्ग्रेस उपसभापति विमलेन्द्र निधिले सरकारले 2/3 दम्भका साथ अधिनायकवादी चरित्र देखाइरहेको आरोप लगाउनुभयो। उपसभापति निधिले सरकारको स्वेच्छाचारी विरुद्ध लड्न पार्टीका सबै जनवर्गीय सङ्गठनहरूलाई आह्वान गर्नुभयो।
पुनः तपाईँको अधिनायकवादी प्रवृत्तिबाट प्रस्तुत भएको छ। त्यो अधिनायकवाद प्रवृत्तिको विरुद्धमा प्रेस युनियन र नेपाली काङ्ग्रेस, जसले स्वतन्त्र अभिव्यक्तिमा, वाक स्वतन्त्रतामा, खुला राजनीतिमा, लोकतन्त्रमा, राष्ट्रियतामा विश्वास गर्दछ, एकअर्काको सहयोगी भएर लड्नुपर्ने आवश्यकता आज बुझिन्छ।
कार्यक्रममा बोल्ने वक्ताहरूले शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका नेता कार्यकर्तामाथि दमन गरिएको भन्दै सरकारप्रति आक्रोश पोखेका थिए।
नवगठित नेपाल कम्युनिस्ट पार्टीले संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृति दिवस मनाएको छ। 2006 साल वैशाख 10 गते कम्युनिस्ट पार्टी स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेलेका नेता कर्माचार्यको पाँचौं स्मृति दिवस मनाइएको हो।
राणा शासन विरोधी आन्दोलनमा सशक्त भूमिका खेलेका कम्युनिस्ट नेता नरबहादुर कर्माचार्यको पाँचौं स्मृति दिवस मनाइएको छ। आफ्ना संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 40औं स्मृति दिवस मनाएको दुई दिनपछि बुधबार अर्का संस्थापक नरबहादुर कर्माचार्यको सम्झना गरिएको हो। नेताहरूले कर्माचार्यको राजनीतिक जीवनको प्रशंसा गरे।
हामी हाम्रा संस्थापक नेताहरूले देखेको सपना, उहाँहरूले दिएको शिक्षालाई नै अनुसरण गरिरहेका छौँ। त्यसकारण कमरेड पुष्पलाल या कमरेड नरबहादुर कर्माचार्य निकै प्रतिकूल परिस्थितिमा, निकै अप्ठ्यारो जीवनको जोखिम र प्रतिक्रियावादी निरङ्कुश तन्त्रको दमन अत्याचारका विरुद्ध जसरी आजीवन सङ्घर्ष गरिरहनु भयो,
विक्रम सम्वत 1981मा ललितपुरको झपाटोलमा जन्मिएका कर्माचार्य 2005देखि मजदुर आन्दोलनमा सक्रिय बने। जनमुखी राजनीतिमा क्रियाशील कर्माचार्यले कम्युनिस्ट पार्टी स्थापनासँगै मजदुर संगठनका संस्थापक अध्यक्ष बनेर काम गरे। कर्माचार्य 2016मा तत्कालीन ललितपुर नगरपालिकामा मेयर र 2019को महाधिवेशनबाट पार्टी केन्द्रीय समिति सदस्य चुनिए। स्थिर कम्युनिस्ट सरकारमा कर्माचार्यको भूमिका स्मरणीय छ।
दुःख कष्ट गरेर बाँचिन्जेलसम्म जनताको पक्षमा, वर्गको पक्षमा, क्रान्तिको पक्षमा लागिराख्ने सक्छौँ कि सक्दैनौँ, यो सवाल हामी सबैको अगाडि खडा हुन्छ र हामीले उहाँप्रति सच्चा श्रद्धाञ्जली गर्ने, सम्मान प्रकट गर्ने भनेको वास्तवमा उहाँहरू जस्तै आजीवन जीवनभर निरन्तर सिद्धान्तनिष्ठा, क्रान्तिनिष्ठा र वर्गप्रति र जनताप्रति इमान्दार भएर बाँच्ने सङ्कल्प गर्नु हो।
अनेक राजनीतिक उतारचढाव भोगेका कर्माचार्य अविवाहित थिए। जीवनका अन्तिम घडीसम्म निष्ठावान कम्युनिस्टका रूपमा राजनीतिमा सक्रिय कर्माचार्यको 89 वर्षका उमेरमा 2070 साउन 9 गते निधन भएको थियो। कान्ति नेउपाने, काठमाडौँ।
आगामी भाद्र 1 गतेदेखि मुलुकी ऐनलाई प्रतिस्थापन गर्दै 5वटा ऐन एकैसाथ लागू हुने भएको छ। सर्वोच्च अदालतले आगामी भाद्र 1 गतेदेखि मुलुकी ऐन प्रतिस्थापन गर्दै मुलुकी देवानी ऐन, मुलुकी देवानी कार्यविधि ऐन, मुलुकी अपराध ऐन, मुलुकी फौजदारी कार्यविधि ऐन र फौजदारी कसुर ऐन एकैसाथ लागू गर्ने जानकारी गराएको हो। सर्वोच्च अदालतका रजिस्ट्रार महेन्द्रनाथ उपाध्यायले 5वटै ऐन लागू गराउन आवश्यक तयारीको कामलाई पनि अन्तिम चरणमा पुर्याइएको जानकारी दिनुभयो।
पाँचवटा नयाँ ऐनहरू अब भाद्र 1 गतेदेखि कार्यान्वयनमा आउँदैछन्। ती ऐनहरूको कार्यान्वयनको सन्दर्भमा तयारीका विषयमा पनि छलफल गर्यौँ र सर्वोच्च अदालतले यो विषयलाई गम्भीरतापूर्वक लिएर यो ऐन लागू हुँदाखेरि ऐन कार्यान्वयनको सन्दर्भमा आवश्यक पर्ने संयन्त्रहरू र आवश्यक पर्ने नियमावलीहरू तर्जुमा गर्ने सन्दर्भमा धेरै काम अगाडि बढाइसकेको म निवेदन गर्दछु।
यसैबीच सर्वोच्च अदालतले लक्ष्य अनुसार मुद्दा फर्च्यौट नगरेको पनि खुलासा भएको छ। सर्वोच्च अदालतको आर्थिक वर्ष 2074-75 को समीक्षा प्रतिवेदनमा लक्ष्य अनुसार मुद्दा फर्च्यौट गर्न नसकिएको स्वीकार गरिएको हो। निर्धारण गरिएको लक्ष्यभन्दा 20% कम मुद्दा फर्च्यौट गरिएको सर्वोच्च अदालतका रजिस्ट्रार उपाध्यायले बताउनुभयो।
एउटा निश्चित सूत्रहरू छन्, त्यो सूत्रको आधारमा नयाँ दर्ताको अनुमान गरेर कति हाम्रो लगत हुन सक्छ र हामी कति फर्स्यौट गर्न सक्छौँ भनेर हरेक अदालतले आफ्नो लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हामीले लक्ष्यको आधारमा 80% प्रगति हासिल गरेका छौँ यो तिनै तहको अदालतहरूको सन्दर्भमा।
आर्थिक वर्ष 2074-75मा जम्मा 2,12,397 थान मुद्दा रहेकामा 1,20,189 थान मुद्दा फर्च्यौट गरिएको सर्वोच्च अदालतको वार्षिक समीक्षा प्रतिवेदनमा उल्लेख गरिएको छ। आज पनि राष्ट्रिय सभा बैठक बस्न सकेन। मंगलबार जस्तै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको अवरोधका कारण बैठक बस्न नसकेको हो।
बुधबारको राष्ट्रिय सभा बैठक सुरु हुनासाथ अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले मन्त्रीहरूलाई ध्यानाकर्षण गराउनुभयो।
म सर्वप्रथम नेपाल सरकारका मन्त्रीज्यूहरूलाई यतातिर ध्यान आकर्षण गराउँछु कि निर्धारित समयमै उपस्थित भएर बैठकलाई निर्धारित समयमा सञ्चालन गर्ने व्यवस्था मिलाउनको लागि भोलिका दिनहरूमा अलि ध्यान जानेछ भन्ने म विश्वास लिन चाहन्छु।
तर निर्धारित समयभन्दा ढिलो गरी सुरु भएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले राष्ट्रिय सभा बैठक चल्न दिएन। डाक्टर गोविन्द केसीको मागबारे सरकारले आवश्यक चासो नदिएको भन्दै प्रतिपक्षी कंग्रेसले मंगलबारदेखि सुरु गरेको बैठक अवरोध गर्ने कार्यलाई निरन्तरता दियो। कंग्रेसले व्यवसायी दुर्गा प्रसाईलाई कारबाहीको मागसँगै तरुण दलका कार्यकर्तामाथि बानेश्वरमा भएको दमनबारे गृहमन्त्रीको जवाफ मागेका छन्।
शान्तिपूर्ण जुलुसमाथि भएको दमनको बारेमा सरकारले, गृहमन्त्रीले यो सदनमा जवाफ दिनुपर्छ। प्रसाईमाथि कारबाही गरिनुपर्छ, कानुनी कारबाही गरिनुपर्छ, वार्तालाई तत्काल टुङ्गोमा पुर्याइनुपर्छ। केसीले उठाउनुभएका जायज मागहरू जुन नेपाली जनताका मागका रूपमा रहेका छन् ती पुरा हुनुपर्छ। त्यो नहुन्जेलसम्मका लागि हामीले समेत दबाब सिर्जना गर्न सरकारलाई बाध्य बनाउनका लागि यो सदन त्यतिन्जेलसम्म चल्दैन भन्ने कुरा पनि म सम्माननीय अध्यक्षज्यू मार्फत आग्रह गर्न चाहन्छु।
सत्तापक्षले भने प्रतिपक्षको निरन्तर संसद अवरुद्धप्रति आपत्ति जनाएको छ। नियमावलीबारे प्रतिपक्ष जानकार भए नभएको बारे सत्तापक्षले अध्यक्ष मार्फत ध्यानाकर्षण गराएको छ।
हामीले नियमावली बनाएका छौँ, यो कुन नियम अन्तर्गत उठ्नुभएको हो? कि नियमावली नमान्ने हो कि नियमावली नचाहिने हो कि? त्यो नियमावली जान्नको निम्ति म अध्यक्ष महोदय मार्फत कुन नियमले के आधारमा उठिराख्नु भएको छ त्यो नियम स्पष्ट होस् अनि त्यसपछि कुरा गरौँला।
कंग्रेसले काठमाडौँमा तरुण दलको प्रदर्शनमा भएको प्रहरी दमनबारे गृहमन्त्रीको जवाफ, प्रसाईमाथि कानूनी कारवाही लगायतका माग पूरा नहुन्जेल बैठक चल्न नदिने चेतावनी दिएको छ। पुष्पा केसी, काठमाडौँ।
प्रदेश नम्बर 2 को सरकार तेस्रो पटक विस्तार भएको छ। राजपा नेपालले सिफारिस गरेका 3 जना राज्यमन्त्रीको शपथ ग्रहण भएको छ। राजपाले राज्यमन्त्रीमा सिफारिस गरेका डाक्टर डिम्पल झा, अभिराम शर्मा र सुरेश मण्डलले आज शपथ ग्रहण गर्नुभएको हो। तीनैजनालाई प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थको उपस्थितिमा मुख्यमन्त्री लालबाबु रावतले शपथ ग्रहण गराउनुभयो। डाक्टर डिम्पल झा भौतिक योजना राज्यमन्त्री, अभिराम शर्मा सामाजिक विकास राज्यमन्त्री र सुरेश मण्डल वन पर्यटन राज्यमन्त्रीको जिम्मेवारीमा आउनुभएको छ। शपथ ग्रहण समारोहमा सभामुख, मन्त्रीहरू, उपसभामुख, राज्यमन्त्रीहरू, सरकारका सचिवहरू, राजनीतिक दलका प्रतिनिधि सहितको उपस्थिति रहेको थियो। राष्ट्रिय जनता पार्टी नेपालको राज्यमन्त्रीको नाम सिफारिस गरेसँगै 2 नम्बरको सरकारले पूर्णता पाएको छ। तर राज्यमन्त्रीमा सिफारिस भएका अभिराम शर्माबारे भने आलोचना तीव्र बनेको छ।
राष्ट्रिय जनता पार्टीले राज्यमन्त्रीमा 3 जनाको नाम सिफारिस गरेसँगै 2 नम्बर प्रदेश सरकारले पूर्णता पाएको छ। तर राज्यमन्त्री चयनबारे भने बाह्य टिप्पणी तीव्र बनेको छ। राजपा नेपालले उद्योग पर्यटन राज्यमन्त्रीमा सुरेश मण्डल, सामाजिक विकास राज्यमन्त्रीमा अभिराम शर्मा र भौतिक पूर्वाधार राज्यमन्त्रीमा डाक्टर डिम्पल झालाई सिफारिस गरेको छ।
चाहिँ तीनजनामा हामीले उद्योग पर्यटन राज्यमन्त्रीमा सुरेश मण्डल अनि भौतिक पूर्वाधार राज्यमन्त्रीमा मान्य डिम्पल झा र सामाजिक विकास मन्त्रीमा मान्य अभिराम शर्मा, तीनजनाको नाम हामीले चयन गरेर पठाएका छौँ।
राजपा नेपालको सिफारिसमा परेका अभिराम शर्मालाई नेपाल प्रहरीको जवान हत्या गरेको अभियोग लागेको छ। तर राजपाले भने शर्मालाई राज्यले षड्यन्त्रपूर्वक फसाएको र आरोप निराधार भएको दावी गरेको छ।
विभिन्न प्रकारको षड्यन्त्र गर्छ। एक त त्यस थमन विक जसलाई हत्या भनिएको छ त्यो मुठभेडमै मारिएका छन् जलेश्वरमै। अब मरिसकेका व्यक्तिलाई चाहिँ एम्बुलेन्समा राखेर नाटक रचेर अनि जहाँ एकजना पनि मान्छे छैन त्यहाँ चाहिँ मान्छे थुतेर मार्यो रे, भिडले मार्यो भनेको छ।
राजपाकै कारण 2 नम्बर प्रदेश सरकारले पूर्णता पाउन सकेको थिएन। मुख्यमन्त्री सहित संघीय समाजवादी फोरम नेपालको भागमा 4 मन्त्रालय र राजपाको भागमा 3 मन्त्रालय भागबण्डा गरी 2 नम्बर प्रदेशमा सरकार गठन भएको छ। क्यामेरामा दीपक दुलालको साथमा मनिष शर्मा र शिव अधिकारी यदुवंशीको रिपोर्ट।
तीन पाङ्ग्रे सवारी साधनका मजदुरहरूको आन्दोलनलाई दबाउन चितवनमा प्रहरीले गोली चलाएको छ। चितवनको भरतपुरमा रहेको केन्द्रीय बस टर्मिनलमा मजदुरहरूले बाटो बन्द गरेर प्रदर्शनमा उत्रिएपछि प्रहरीले गोली चलाएको हो। प्रहरीको गोली लागेर एकजना आन्दोलनकारी घाइते भएका छन्। केन्द्रीय बस पार्कको चोकमा मजदुरहरूले आफ्नो सवारी साधन तेर्स्याएर बाटो बन्द गराएपछि बाटो खुलाउने क्रममा प्रहरीले गोली चलाउँदा एकजना मजदुर घाइते भएका हुन्।
हामीले चाहिँ आन्दोलन गरिरहेको बेलामा उहाँहरूबाट डाइरेक्ट हामीसँग लठीचार्ज भयो। हामी पिटाइ पनि खाएर बस्यो, हात पनि छोडेन होइन। त्यसपछि उहाँहरूले फेरि लठीचार्ज गर्दा गर्दै त्यहाँबाट पछि टियर ग्यास फ्याँक्नु भयो। त्यसपछि हाम्रो साथीहरूबाट ढुङ्गा मतलब प्रहार भयो, हामीसँग हतियार केही थिएन होइन। ढुङ्गा प्रहार हुँदा हुँदै अनि उहाँहरूबाट चाहिँ टियर ग्यास छोड्दा छोड्दै उहाँहरूले चाहिँ अचानक गोली छोड्नु, गोली प्रहार गर्नु उहाँहरूले होइन। गोली प्रहार गर्दा सायद 4-5 जना हामी अगाडि हल्का अगाडि बढेका थिए। त्यसपछि म बढेको थिएँ अनि मलाई चाहिँ खुट्टामा गोली लाग्यो।
शान्तिपूर्ण आन्दोलनमा प्रहरीले लाठी चार्ज गरेपछि मजदुरहरूले ढुङ्गा प्रहार गरेका थिए। मजदुरहरूले प्रहरीलाई ताकेर ढुङ्गा प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको थियो। प्रदर्शनकारीको ढुङ्गा प्रहारबाट 6 जना प्रहरी समेत घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
हाम्रो प्रहरी चौकी बसपार्कको प्रहरी चौकीमाथि नै अट्याक सुरु गर्नुभयो। त्यहाँ नजिकै रहेको जिल्ला प्रशासन कार्यालयमाथि नै ढुङ्गामुढा हुन सुरु गरेपछि हामीले असुल ग्यासहरू प्रयोग गऱ्यौँ। करिब अब दोहोरो 2-2.5 घन्टा चाहिँ हामी दोहोरो उहाँहरूले ढुङ्गा हान्ने गर्नुभयो। हामीले केही असुल ग्यासहरू करिब 100 राउन्डभन्दा बढी असुल ग्यासहरू हान्नुपर्ने परिस्थिति आयो। प्रहरीहरू नै घाइते हुन थालेपछि, प्रहरी कार्यालय तोडफोड हुन थालेपछि, जिल्ला प्रशासन कार्यालयमाथि नै अट्याक हुन थालेपछि हामीले स्थितिलाई नियन्त्रणमा लिनको लागि 10 राउन्ड जति हवाई फायर गऱ्यौँ।
भरतपुरको सबै ठाउँमा निर्बाध रूपमा तीन पाङ्ग्रे सवारी साधन चलाउनु पर्ने माग गर्दै मजदुरहरू आन्दोलनमा उत्रिएका हुन्।
सेप्टेम्बर पहिलो सातादेखि काठमाडौँबाट आन्तरिक उडान बिहान 6 बजेदेखि सञ्चालन हुने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजको चाप कम गर्न नागरिक उड्डयन प्राधिकरणले 6 बजेदेखि नै आन्तरिक उडान भर्ने तयारी गरेको हो।
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट अहिले आन्तरिक र बाह्य गरी दैनिक 335 जहाज आवत जावत गर्छन्। नियमित उडानतर्फका जहाज, हेलिकप्टर लगायतका सबै खाले उडानका लागि एउटै धावन मार्ग प्रयोग गर्नुपर्ने भएकाले धावन मार्ग प्राय व्यस्त हुने गरेको छ। यही समस्या हल गर्न प्राधिकरणले सेप्टेम्बरबाट आन्तरिकतर्फको उडान बिहान 6 बजेबाटै भर्ने निर्णय गरेको हो।
सेप्टेम्बर पहिलो तारिकदेखि डोमेस्टिक एयरपोर्ट अब 5 बजे बिहानदेखि सञ्चालनमा हुन्छ। भन्न खोजेको के हो भने प्यासेन्जरहरू 5 बजे अब भित्र छिर्न सक्नुहुन्छ, सेक्युरिटी चेकहरू हुन्छ। 6 बजे पहिलो जहाज उडिसकेका हुन्छ डोमेस्टिकको। त्यसले गर्दाखेरि हामीलाई आधा घन्टादेखि 45 मिनट हामीलाई फाइदा हुन्छ। त्यसले पनि अबको सिजनमा कन्जेसन केही कम गर्नमा मद्दत गर्छ।
त्यसो त सहरको बीचमा रहेको अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग सुरक्षाको हिसाबले समेत जोखिमपूर्ण छ। वैकल्पिक विमानस्थल नहुँदा कतिपय अवस्थामा आकाशमा जहाजहरू एक घण्टासम्म पनि होल्ड गर्नुपर्ने अवस्था आउँछ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा रूपन्देहीको भैरहवामा बन्दै गरेको लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अझै पूरा हुन सकेको छैन। यद्यपि चाँडोभन्दा चाँडो यो विमानस्थल सञ्चालनमा ल्याउने प्राधिकरणको दावी छ।
बर्खामा हाम्रो रनवे अलिकति डेलिकेटै छ, अलिकति संवेदनशीलै छ। त्यो भनेर खतराकै सूचक चाहिँ होइन, हामीले टाइमली मेन्टेन चाहिँ गरिरहेका छौँ। तर विगत 3-4 वर्षदेखि जुन हामीले रिहेबिलिटेसन गर्नुपर्ने रनवेलाई हामीले केही ढिलो भयो, त्यसले गर्दाखेरि अहिले बर्खामा चाहिँ स्पेसल्ली रनवे अलिकति बिग्रेको छ। तर यो बर्खा सिद्धिने बित्तिकै हामीले त्यसमा रिह्याबको काम गर्छौँ।
पर्यटक आउने सिजनमा दैनिक 50वटासम्म अन्तर्राष्ट्रिय उडान हुने विमानस्थलको धावन मार्गमा वर्षातको समयमा धेरै समस्या आउने गरेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमै नेपाली धावन मार्गका बारेमा अनेक टीका टिप्पणी आइरहँदा समेत सुधारका लागि सरकारले खासै पहल भने गरेको देखिँदैन। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपालमा काम गर्ने जनशक्तिको अभाव भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बताउनु भएको छ। नयाँ विद्यार्थी भर्नाका लागि माइलस्टोन क्याम्पसले पेप्सिकोलामा आयोजना गरेको कार्यक्रममा मन्त्री विष्टले यस्तो बताउनु भएको हो। दिन प्रतिदिन नेपाली युवा विदेशी रहेको अवस्थामा नेपालमा नै काम गर्ने कामदारको अभाव भएको मन्त्री विष्टले बताउनुभयो।
नेपालका पूर्व प्रधानमन्त्री भीमसेन थापाको 243औं जन्मोत्सवको अवसरमा स्मृति कार्यक्रम तथा विदेशी नागरिकलाई सम्मान गरिएको छ। थापाको 243औं जन्मदिनको अवसर पारेर नेपालको इतिहास विषयमा अध्ययन गरेका विदेशी नागरिकलाई सम्मान गरिएको हो। भीमसेन थापा स्मृति प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा विभिन्न क्षेत्रका बुद्धिजीवीले थापाको योगदानबारे चर्चा गरेका थिए। भीमसेन थापा राष्ट्रिय विभूतिका रूपमा परिचित रहेको र उनले निर्माण गरेको धरहरा चाँडै पुनर्निर्माण गरिनुपर्ने वक्ताहरूले जोड दिए।
भीमसेन थापा प्रतिष्ठानलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यसले मलाई र मेरो त्यति सानो योगदान नेपालको इतिहासको क्षेत्रमा यसरी सम्मान गर्दैछ।
नेपालको इतिहासमा लामो समय शासन गर्ने प्रधानमन्त्रीका रूपमा परिचित थापाको योगदान र कामको उच्च मूल्याङ्कन हुनुपर्ने आयोजकको भनाइ छ। गोलभेडाको उचित मूल्य नपाउँदा धनकुटाका किसान मारमा परेका छन्। व्यापारीले मनपरी मूल्यमा गोलभेडा बिक्री गर्ने तर किसानले भने उचित मूल्य नपाउने समस्या रहँदै आएको छ।
गत वर्ष प्रति केजी 70 रुपैयाँसम्म बिक्री भएको गोलभेडा अहिले 3 रुपैयाँ प्रति केजीमा पनि बिक्री नभएपछि धनकुटा नगरपालिका र शहीदभूमि गाउँपालिका क्षेत्रमा किसानका गोलभेडा बोटमा नै कुहिन थालेको छ।
यो वर्ष केही समय अघिसम्म 40 रुपैयाँ प्रति केजीसम्म बिक्री भएको गोलभेडा भारत सरकारले निकासीमा रोक लगाएको भन्दै व्यापारीहरूले खरिद नगर्दा यस्तो अवस्था आएको किसानहरूको भनाइ छ।
भाउ बिक्री बढाइदिँदैन सरकारले। अब भोट माग्ने बेला चाहिँ यहाँनिर कस्तो कस्तो रूप लिएर आउनुहुन्छ। अहिले हामी किसान यो अर्काको बारी हो, हामीले कमाएको पनि आफ्नो बारी होइन, अर्काको जग्गा ठेक्कातिर कमाउनुपर्छ। अहिले त हामीले 5 रुपियाँ 6 रुपियाँ, यहाँ आज त 4ले पनि माग्दैछ। अब टिपेको हाजिरा पनि बस्दैन सर, के गर्ने यहाँनिर अलिअलि केटाकेटीको लागि यसो केही नास्ता सास्ता यताउताको लागि मात्रै।
गत वर्ष व्यापारीहरू घरमै आएर गोलभेडाको भाउ मोलमोलाई गरी अग्रिम पैसा दिएर जान्थे। तर अहिले गोलभेडा खरिदका लागि फोन गर्दा समेत बेवास्ता गर्न थालेको किसानहरूको गुनासो छ।
अलिअलि अलिअलि लग्दैछन्, भाउ छैन, 2 रुपियाँ 3 रुपियाँ किलो भनेर भन्छन्। अनि डोकाका डोका टिपेर राख्यो, थुपारो भरे भन्दाखेरि 3-4 दिनमा बल्ल बल्ल उठाइदिन्छन् 5 रुपियाँ किलो।
घर खर्च राम्ररी धान्ने भएकाले गोलभेडाको व्यावसायिक खेती सुरु गरेका यहाँका धेरै किसान गोलभेडा फल्ने सिजन असारको अन्तिम हप्तादेखि भदौसम्म यस्तै बजार मूल्य हुने हो कि भनेर चिन्तित छन्। गोलभेडाको बजार मूल्य नपाउँदा किसान पीडित त छन् नै, सरोकारवाला निकायले समेत यो समस्यातर्फ ध्यान नदिँदा किसानहरू निराश छन्।
यहाँ तपाईँको लाख कट्या छ हेर्नुहोस्, 30-35 हजारको बिउ मात्रै गएको छ। अनि आफ्नो श्रमिक गर्दाखेरि लाखबाट उकालै गएको छ। फाइदा हामीलाई 20 नघट्दै हुन्थ्यो ठिक्क नर्मलमा चाहिँ। सबै क्यालकुलेसन त हुँदैन सर, अब अन्दाजी गर्दाखेरि र परिश्रम सबै जोड्दाखेरि पुग्छ होला 12-15 रुपियाँ जस्तो।
जिल्लाका अधिकांश बजारमा यस्तै समस्या छ भने तरकारीको मूल्य निर्धारण गर्ने दरिलो निकाय नहुँदा व्यवसायीहरूले मनलाग्दी मूल्य निर्धारण गरिरहेका छन्।
अब आर्थिक समाचार। सरकारले एक वर्षभित्र सबै भुक्तानी विद्युतीय प्रणालीबाट गर्ने तयारी गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालयले एक वर्षभित्र सरकारका सबै भुक्तानी विद्युतीय प्रणालीबाट गर्ने व्यवस्था गर्न लागि जानकारी गराएको हो। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी महालेखा नियन्त्रक रामकुमार आचार्यले सरकारले आर्थिक पारदर्शिता कायम राख्न सबै भुक्तानी विद्युतीय प्रणालीबाटै गर्ने योजना बनाएको जानकारी दिनुभयो।
सबै प्रकारका सरकारी भुक्तानीहरूलाई ई पेमेन्टको माध्यमबाट सिधै खातावालाको नाममा जाने प्रणाली हामी सम्भवतः यो वर्षभित्रैमा यी प्रणालीहरूमा अगाडि बढ्ने गरिरहेका छौँ। अब यसबाट यहाँहरूले प्रश्नै पनि बुझ्नुहुन्छ, कुनै पनि भुक्तानीमा बिचौलियाको सम्भावनै रहँदैन। दोस्रो कुरा, सिधै चाहिँ जाने भइसकेपछि कहिले कहिले प्रश्न उठ्ने गरेको मैले पनि सुनेको छु कि भुक्तानीमा डिले हुन्छ, चेक होल्ड गरिन्छ, यो सम्भावना छँदै छैन।
सरकारले यही श्रावण 1 गतेदेखि विद्युतीय प्रणाली मार्फत भुक्तानीको व्यवस्था गर्न सुरु गरिसकेको छ। महालेखा नियन्त्रक आचार्यले स्थानीय, प्रदेश र संघीय तीनवटै तहका सरकारहरूको वित्तीय सूचना प्राप्त हुने गरी एकीकृत वित्तीय सूचना प्रणाली बनाई लागू गर्ने बताउनुभयो। कार्यालयले विदेशी कम्पनीको बाँकी असुल उपर गर्न ऐन संशोधन गर्ने, खरिद प्रणाली सुदृढीकरणका लागि आवश्यक निकायसँग सहकार्य गर्ने लगायतका आफ्नो एक वर्षे कार्ययोजना पनि सार्वजनिक गरेको छ। नेकपाका नेता सुरेन्द्र पाण्डेले समृद्धि प्राप्तिका लागि अर्थतन्त्रलाई वितरणमुखी नभएर उत्पादनमुखी बनाउनु पर्ने बताउनु भएको छ। आज वीरगञ्जमा पत्रकारहरूसँगको छलफलमा पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डेले उत्पादनले नै अन्तिम परिणाम दिने भएकाले मुलुकमा घरेलु उत्पादनलाई अझै प्रोत्साहित गरिनुपर्ने नीति सरकारले लिनुपर्ने बताउनु भएको हो।
पहिलो कुरा चाहिँ प्रोडक्सन हो। डिस्ट्रिब्युसन खास बेलामा प्रधान हुन्छ। जस्तो मान्नुहोस् भूकम्प आयो, यहाँ नाफा नोक्सानको कुरा आउँदैन, मान्छे बचाउनु पर्यो नि। सरकारी कर्मचारीको तलब रोकेर पनि मान्छेको उद्धार गर्नुपर्छ पर्दैन, पैसाले पुगेन भने त्यस बेला डिस्ट्रिब्युसन, त्यहाँनिर नाफा नोक्सानको कुरा गर्ने होइन, त्यहाँ प्रोडक्सन नै के अरे डिस्ट्रिब्युसनै प्रधान हुन्छ त्यस कालखण्डमा। अरू आम रूपमा के हो भने प्रोडक्सन प्रधान हुन्छ र अहिले हामीले प्रोडक्सनमा जोड दिनुपर्छ।
तीनवटै सरकार स्थापनापछि कर विकेन्द्रित भएको तथा स्थानीय निकायले आफ्नै चाहना अनुसार कर निर्धारण गरिने भएको हुँदा अहिले एक्कासी कर वृद्धिले जनता मारमा परेको पाण्डेले बताउनुभयो।
नउठाऊ, कतिसम्म गर भन्ने एउटा अम्ब्रेला ट्याक्स ल बनाउनु पर्ने देखिएको छ अहिले नै। यदि यसो नहुने भने भोलि के हुन सक्ने भयो भन्दा प्रत्येकले आफ्नो ढङ्गले ट्याक्स उठाउने र चाहिँ इन्टर गभर्मेन्टल कनेक्सन नहुने हो भने या नियन्त्रण नहुने हो भने जनता मारमा पर्ने सम्भावना छ।
नेता पाण्डेले जनसरोकारका कार्यालयहरूलाई पेपरलेस बनाउँदै भनसुनको आधारमा हुने काम तथा सरुवा बढुवामा राजनैतिक प्रभावको अन्त गर्नतर्फ सरकार केन्द्रित हुनुपर्ने बताउनुभयो। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपालमा राष्ट्रिय लिग अर्थात् शहीद स्मारक ए डिभिजन लिग नभएको झन्डै 5 वर्ष भयो। विभिन्न समय मिति तोकिने र स्थगित हुने क्रम चलिरहँदा एन्फाले कर्मा छिरिङ शेर्पालाई नयाँ अध्यक्षको रूपमा पायो। चुनावी अभियानमा लिगलाई प्राथमिकतामा राख्ने घोषणा गरेका शेर्पाले अध्यक्ष भएको केही दिनमै लिगको मिति सार्वजनिक गरे। तर एन्फा नेतृत्व अहिले लिगलाई मर्म विपरीत सञ्चालन गर्ने तयारीमा छ।
7 दशकको यात्रामा राष्ट्रिय लिग कहिले टक्क अडियो, कहिले बिस्तारै हिँड्यो, कहिले मस्त निदायो, कहिले मुर्झाउने प्रयास गर्यो। अखिल नेपाल फुटबल संघ एन्फाको नेतृत्व जस्तो जस्तो बन्यो, राष्ट्रिय लिग आयोजनाको नियमिततामा पनि त्यसैको तरङ्ग प्रष्ट देखियो। अहिले जबरजस्त जाम गरिएको सिन्डिकेट तोड्दै एन्फाले नयाँ नेतृत्व पाएको छ र नयाँ नेतृत्वले राष्ट्रिय लिगको आयोजना पनि गरेको छ। तर एन्फाप्रति पहिलो गाँसमै ढुङ्गा भन्ने टिप्पणी पनि सुरु भएको छ। रेलिगेसन नगरी आयोजना गरिएको लिगलाई एन्फाले भने बचाउको प्रयास गरेकै छ।
यसपालिको लिग भनेको अब आउने लिगको लागि चाहिँ तयारी वार्मअप लिगको रूपमा चाहिँ हामीले सुरु गर्दैछौँ। किन भन्दाखेरि आज साथीहरूले क्वेसनहरू रेज गरिरहेका छन्। हामीले लिग गरेकोसँग उहाँहरूले प्रशंसा गर्नुपर्नेमा आज चाहिँ लिगको मर्म अन्त्य हुने गरी चाहिँ लिग आयोजना गर्दैछौँ।
खेलाडी उत्पादनको मुख्य आधार मानिने लिग बिना रेलिगेसन सञ्चालन गर्नु परेकोमा एन्फाले पनि आत्मआलोचना गरेको छ र गम्भीर भएको प्रतिक्रिया दिएको छ।
क्लबहरू पनि खेल्न मतलब उनीहरू आफूलाई तयारी नभएको, विगत 4 वर्षदेखि यो अवरुद्ध भइरहेको, फिफा, एएफसी, एन्फा सबै चाहिँ फुटबलको माहौल बनाउनुपर्छ भन्ने कुरामा लागेको हिसाबले रेलिगेसन बिनाको लिगको संयोजनकारीको भूमिका मैले एक्सेप्ट गरेको हो।
बिना रेलिगेसन हुने यसपटकको लिग प्रतिस्पर्धाका लागि नभई उपाधिका लागि मात्रै सीमित हुनेछ। अर्थात् खेलाडीले मैदानमा प्रतिभा त देखाउनेछन्, तर उसको खेल करियरमा अर्थपूर्ण मानक भने बन्ने छैन।
व्यावसायिक प्रतिष्ठानहरू, स्पोन्सर्सहरू इन्भल्भ भइरहेको हुन्छन्। त्यो सबै कुरालाई नै एउटा गलत लिगले, एउटा गलत कामले, एउटा गलत इफोर्टले चाहिँ त्यो सबै कुरालाई धराशायी बनाउन सक्छ।
बिना रेलिगेसनको लिगमा खेल्न तयार भए पनि ए डिभिजन क्लबहरूले खासै महत्त्व नदिएको संकेत देखिन थालिसकेको छ। रेलिगेसनतिर लाग्दा लिग नै सञ्चालन नहुने एन्फाको प्रश्नोक्तिपछि क्लबहरू भने खेल्न राजी भएका छन्।
रेलिगेसन बिनाको लिग चाहिँ हामीलाई अब त्यो सहमत थिएन, तर पनि अब विशेष कारणले गर्दा अब यसपालि अब सुरुवात त गर्नै पर्यो, लिगको अब सञ्चालन त गर्नै पर्यो, फुल खेल त हुनै पर्यो भन्ने हिसाबले चाहिँ हामीले सहमति जनाएको।
बिना रेलिगेसनको लिगमा जित्नेले उपाधि त जित्छ, तर पराजयले भने कुनै अर्थ राख्दैन, जसले गर्दा लिग आयोजनाकै मूल्य समेत कमजोर बनाइदिन सक्छ। क्यामेरामा अमृत भट्टका साथ रेखा शाही, काठमाडौँ।
जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा रौतहट र एपीएफ क्लब विजयी भएका छन्।
पुलिसलाई हराउँदै रौतहटले लगातार दोस्रो जित निकाल्दा एपीएफले काठमाडौँलाई पराजित गरेको हो। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा एपीएफ काठमाडौँमाथि 10-0 को गोल अन्तरले विजयी भएको हो। एपीएफको सहज जितमा सावित्रा भण्डारीले 5 गोल एक्लैले गरिन्।
अनिता केसीले ह्याट्रिक तथा अनु लामा र अनिता केसीले समान एक एक गोल गरे। विभागीय क्लब एपीएफ सामु निरीह देखिएका काठमाडौँका खेलाडीले खाता पनि खोल्न सकेनन्। जितसँगै एपीएफले पहिलो खेलमा महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। बुधबार भएको दोस्रो खेलमा रौतहटले विभागीय क्लब पुलिसलाई पराजित गर्दै दोस्रो जित दर्ता गरेको हो। रौतहटलाई महत्त्वपूर्ण जित दिलाउन अस्मिता वैद्यले खेलको 12 मिनेटमा गरेको एक मात्र गोल निर्णायक बन्यो। जितसँगै रौतहटले 2 खेलबाट 6 अङ्क जोडेको छ। अन्डर 18 र सिनियर टोली निर्माण गर्ने उद्देश्यले आयोजना गरिएको लिगको विजेताले 2 लाख र उपविजेताले 1 लाख पुरस्कार पाउनेछ।
दाङको बेलझुन्डीमा 15 बिघा क्षेत्रफलमा निर्माण हुने रङ्गशालाको शिलान्यास सङ्घीय संसदका सभामुख कृष्णबहादुर महराले गर्नुभएको छ। आगामी मङ्सिर महिनामा दाङमा हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता गर्ने गरी रङ्गशालाको निर्माण गर्ने तयारी गरिएको छ। आज रङ्गशालाको शिलान्यास गर्दै सभामुख महराले खेल खेलाडीका लागि मात्र नभई राष्ट्र निर्माणको मजबुत आधार भएकोले राज्यले खेल क्षेत्रमा ध्यान दिनुपर्ने बताउनुभयो।
निमित्त एउटा दक्ष जनशक्तिको आवश्यकता पनि परिपूर्ति हुन्छ। त्यसकारणले आज खेलकुद यो देशको मात्रै होइन, हाम्रो क्षेत्रको, हाम्रो भूगोलको मात्रै होइन, देशको मात्रै होइन, वास्तवमा संसारकै एउटा अनिवार्य आवश्यकता महसुस भएको छ र त्यो महसुसले आत्मसात गरिएको छ।
कार्यक्रममा बोल्दै खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेल क्षेत्रको समृद्धिका लागि प्रदेश र स्थानीय सरकारलाई बजेट विनियोजन गर्न आग्रह गर्नुभयो।
प्रतिष्ठा र पहिचानलाई माथि उठाउने खेल क्षेत्र हाम्रा लागि सशक्त माध्यम पनि हो। यस हिसाबले पनि खेल क्षेत्रको विकास र समृद्धिमा हामी सबैले ध्यान दिन जरुरी छ। स्थानीय सरकार होस्, स्थानीय तहको स्रोत साधनदेखि सङ्घीय सरकारले पनि खेल क्षेत्रमा अब हामीले लगानी विस्तार गर्नुपर्नेछ।
24,24,34,000 रुपियाँ लागतमा रङ्गशाला निर्माणको काम सुरु भएको छ। रौतहटको चन्द्रनिगाहपुरमा महिला टेक्निकल सेन्टर बन्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ र फिफाको सहकार्यमा चन्द्रनिगाहपुरमा महिला टेक्निकल सेन्टर बन्न लागेको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले महिला फुटबलको विकासका लागि चन्द्रनिगाहपुरमा टेक्निकल सेन्टर बनाउन लागि जानकारी दिनुभयो, जसमा फिफाले सहयोग गर्ने उहाँले बताउनुभयो। यस्तै एन्फाले चिल्ड्रेन्स डेको अवसर पारी भदौको अन्तिम सातादेखि 45 जिल्लामा ग्रासरुट कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको छ। ग्रासरुट कार्यक्रमको लागि आवश्यक पूर्वाधारबारे एन्फाले 45 जिल्लाका स्थानीय सरकारसँग छलफल गरिसकेको छ। भावी कार्यनीति, विधान, आर्थिक नियमावली संस्थालाई नीतिगत रूपमा पारदर्शी बनाउँदै नेपाली फुटबलको विकासमा लागि पर्ने बताएको एन्फाले आज ए, बी र सी डिभिजनका क्लबहरूसँग छलफल गरेको छ। यसअघि एन्फाले सातै प्रदेशमा छलफल गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा कडा सुरक्षाबीच सम्पन्न मतदान लगत्तै मतगणना सुरु गरिएको छ। मतदानको समय बिहान 8 बजेदेखि साँझ 6 बजेसम्मका लागि तय गरिएकोमा त्यहाँका प्रमुख राजनैतिक दलहरूले एक घण्टा समय बढाउन गरेको अपिललाई निर्वाचन आयोगले खारेज गरेपछि मतदान तोकिएको समयमा नै सकिएको थियो। मतदानपछि पाकिस्तानका प्रमुख निर्वाचन आयुक्तले पत्रकार सम्मेलन गर्दै क्वेटामा भएको आत्मघाती हमला बाहेक अन्य अप्रिय घटना नभएको जानकारी दिएका छन्। यस्तै उनले सन् 2013 को तुलनामा यसपटकको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको दावी पनि गरेका छन्। मतदानका लागि 3,50,000 सुरक्षाकर्मीको टोली परिचालन गरिएको थियो। यद्यपि मतदान सुरु भएको केही समयमा नै क्वेटामा भएको आत्मघाती विस्फोटमा 31 जनाको ज्यान गएको छ। मतदान आरम्भ भएको केही घण्टापछि प्रहरीको एउटा भ्यानलाई लक्षित गरी विस्फोट गराइएको थियो। निर्वाचनमा पूर्व क्रिकेट खेलाडी इमरान खानको पार्टी पीटीआई र पूर्व प्रधानमन्त्री नवाज शरीफको दल पीएमएलएन बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
समाचारको अन्त्यमा आजको डायरी।
सरकार र डाक्टर गोविन्द केसीका प्रतिनिधिहरूबीच जारी वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। आज शिक्षा मन्त्रालयमा भएको सरकारी टोली र डाक्टर केसीको वार्ता टोलीबीच सहमति हुन नसक्दा वार्ता बिना निष्कर्ष टुङ्गिएको हो। केसीका मागप्रति सरकार गम्भीर नभएकै कारण वार्ता असफल भएको डाक्टर केसीको वार्ता टोलीले आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले वर्तमान सरकारको निरङ्कुशता विरुद्ध जिहाद छेड्ने चेतावनी दिनुभएको छ। बीपी स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रममा महामन्त्री कोइरालाले सरकारको निरङ्कुशता विरुद्ध एकजुट हुन पार्टीका सबै नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। प्रदेश नम्बर 2 को सरकार तेस्रो पटक विस्तार भएको छ। राज्यपालले राज्य मन्त्रीमा सिफारिस गरेका डाक्टर डिम्पल झा भौतिक योजना राज्य मन्त्री, अभिराम शर्मा सामाजिक विकास राज्य मन्त्री र सुरेश मण्डल वन तथा पर्यटन राज्य मन्त्रीमा आज शपथ ग्रहण गर्नुभएको छ। तिनैजनालाई प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थको उपस्थितिमा मुख्यमन्त्री लालबाबु राउतले शपथ ग्रहण गराउनु भएको हो। जारी उपराष्ट्रपति कप महिला राष्ट्रिय लिग फुटबलमा रौतहट र एफएफ क्लब विजय भएको छ। पुलिसलाई हराउँदै रौतहटले लगातार दोस्रो जित निकाल्दा एफएफले काठमाडौँलाई पराजित गरेको हो। सातबाटो स्थित एन्फा कम्प्लेक्समा भएको पहिलो खेलमा एफएफ काठमाडौँमाथि 10-0 को गोल अन्तरले विजय भएको हो। पाकिस्तानमा आज बेलुका 6 बजे मतदान सम्पन्न भएको छ। केही बेर पहिलेदेखि मतगणना सुरु भएको निर्वाचन आयोग पाकिस्तानले जनाएको छ। चुनावमा पूर्व क्रिकेटर खेलाडी इमरान खानको पार्टी पीटीआई र पूर्व प्रधानमन्त्री नवाज शरीफको दल पीएमएलएन बीच कडा प्रतिस्पर्धा देखिएको छ। 10 करोड 60 लाख मतदाता रहेको चुनावमा 849 सिटका लागि 11,855 उम्मेद्वार बीच प्रतिस्पर्धा भएको थियो।
हवस् त, जनता समाचार अहिलेलाई यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।